पहिलो दिन भैरव र भद्रकालीको पूजा गरेपछि तान्त्रिक विधि अनुसार काठे काठले बनेको प्यागोडा शैलीको 35 फिट अग्लो रथमा भैरव र भद्रकालीको मूर्ति राखेर जात्रा सुरु हुन्छ। यसअघि भैरवनाथको रथमा तलेजुका पुजारी र नाइकेले खड्ग, तरवार र निशान राख्छन् भने गुठी संस्थानबाट सरकारी पूजा गरिन्छ। भैरव र भद्रकालीको रथ तौमडीबाट क्वाछे, साकोथा, सुकुलढोका, गोलमडी पुर्याएर फर्काइन्छ। भक्तपुरको पाँचतले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथ तानेर लैजाने परम्परा छ। चैत मसान्तका दिन बिहान तालाको स्थित कुमाले टोलमा हात नभएको लिङ्गो र साँझ पख योसिङखेल भेलुखेलमा बाजा गाजासहित शास्त्रोक्त विधि अनुसार पूजा गरी 55 हाते लिङ्गो उभ्याइन्छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको पूर्व सन्ध्यामा लिङ्गो उभ्याउने प्रचलन छ। चैत मसान्तमा इन्द्रध्वजासहित उठाइएको लिङ्गो वैशाख 1 गते साँझ ढालेपछि भेलुखेलमा भव्य मेला लाग्छ। जात्राको अन्तिम दिन वैशाख 5 गते प्रसिद्ध पाँचतले मन्दिरमा रहेको तैमडी भैरवको रथ तानेर बेताली भैरवको मुख्य देवतालाई पूजा गरी भैरव मन्दिरमा भित्राएपछि जात्रा सकिन्छ। रथ तान्ने क्रममा माथिल्लो र तल्लो क्षेत्रबीच विवाद हुने, झैझगडा गर्ने र स्थिति अप्रिय समेत बन्न सक्ने भएकाले सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। स्थानीय प्रशासनले जात्राका लागि 1100 सुरक्षाकर्मी परिचालन गरिएको, संवेदनशील 14 स्थानमा सीसीटीभीबाट निगरानी बढाइएको र एक साता अगाडिबाटै मदिरा बिक्रीमा रोक लगाइएको जानकारी दिएको छ। बिस्केट जात्रा शान्तिपूर्ण होस् भन्दै सोमबार बिहान सद्भाव र्याली गरिएको छ।